नमस्ते, स्वागत छ बबिन फोटोग्राफी च्यानलमा। भिसा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने सिलसिलामा चाहिँ आज म तपाईँहरूलाई सबैजना धेरैजनाको एउटा टुरिस्टिक डेस्टिनेसन्सको रूपमा डेभलप भइरहेको, अझ वेस्टर्न कल्चरमा चाहिँ एकचोटि जानै पर्ने नामले समेत परिचित भइसकेको इन्डोनेसियाको बालीको हामी कसरी भिजिट गर्न सक्छौँ, हामी नेपाली पासपोर्ट होल्डरलाई के कस्तो फेसिलिटिज छ, तपाईँ कुन कुन बाटो भएर चाहिँ बाली जान सक्नुहुन्छ र बाली गइसकेपछि तपाईँको पासपोर्टको भ्यालु कसरी बढेर जान्छ, एउटा ट्राभल हिस्ट्री तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ र नेपालमा रहेर तपाईँ विदाउट ट्राभल एजेन्ट, नेपालमा केही ट्राभल एजेन्सीहरूले, ट्राभल एजेन्टहरूले केही प्याकेजहरू बनाइरहेका हुन्छन् र त्यो प्याकेजहरूलाई अभोइड गरेर तपाईँ यदि सोलो ट्राभल हुनुहुन्छ अथवा तपाईँ कपल हुनुहुन्छ अथवा साथी साथी जान चाहनुहुन्छ तर आफै गर्न चाहनुहुन्छ, ती पैसाहरूलाई चाहिँ अलिकति बजेट फ्रेन्डली रूपमा तपाईँ ट्राभल गर्न चाहनुहुन्छ भने आजको भिडियो म तपाईँहरूको निम्ति लिएर आएको छु। तपाईँ कसरी बजेट फ्रेन्डली रूपमा चाहिँ ट्राभल गर्न सक्नुहुन्छ, तपाईँ न्यूनतमभन्दा न्यूनतम शुल्कमा चाहिँ कसरी भिजिट गर्न सक्नुहुन्छ आफ्नो इच्छा लागेका ठाउँहरू र बाली कति दिन घुम्ने त्यो बारे बताउँछु। र सुरु गरौँ, तपाईँलाई एउटा कुरा बताइदिन्छु म। बाली जानको निम्ति जुन नर्मली चलिरहेको तिनवटा रुट छ। नेपालदेखि सिधा बालीको लागि उडान नहुने कारणले गर्दाखेरि तपाईँले पहिलो कि नेपालदेखि थाइल्यान्ड जानुपर्छ र थाइल्यान्डबाट बाली जान सकिन्छ। दोस्रो कि नेपालदेखि मलेसिया जानुपर्छ, मलेसियाबाट तपाईँ बाली जान सक्नुहुन्छ र तेस्रो कि नेपालदेखि सिङ्गापुर जान सक्नुहुन्छ र सिङ्गापुरदेखि बाली जान सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले कुनै एउटा देश चाहिँ घुम्नु नै पर्छ, छुनु नै पर्छ र बाली पुग्नको निम्ति एउटा प्लस पोइन्ट हो तपाईँलाई। तपाईँसँग अलिकति थोरै बजेट छ भने तपाईँले ती देश घुमेर जान सक्नुहुन्छ, छैन भने ती देशको चाहिँ तपाईँले ट्रान्जिट भिजा लिएर चाहिँ जान सक्नुहुन्छ। पहिलो कुरो बाली जानको निम्ति कुनै पनि प्रकारको भिजा चाहिँदैन नेपाली पासपोर्ट होल्डरलाई। Visa on arrival for 30 days, Nepali passport होल्डरलाई 30 दिनसम्म भिजा अन अराइभल हुन्छ र बाली हामीले 2 दिनदेखि 3 दिनमा एक्सप्लोर गरिभ्याउँछौँ, त्योभन्दा बढी समय तपाईँलाई लाग्दै लाग्दैन। र अब तपाईँलाई बताइदिइहाल्छु म तिनवटै रुटमा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरामा। म पहिलो रुट बताइदिन्छु, नेपालदेखि सिङ्गापुर, सिङ्गापुरदेखि चाहिँ बाली जान सकिन्छ र त्यो अवस्थामा कुनै पनि ठाउँको भिजा चाहिँदैन। नेपाली पासपोर्ट होल्डरलाई हामी सिङ्गापुरमा पनि विदाउट भिजा ट्राभल गर्न पाइन्छ। तपाईँले इमिग्रेसनमा बताउन सक्नुहुन्छ, सिधै एयर टिकट लिन सक्नुहुन्छ। एयर टिकट लिँदा कुन लिने त म अहिले पछि बताउँछु तपाईँलाई कसरी चाहिँ तपाईँले एयर टिकटलाई चुज गर्ने र आफ्नो बजेटलाई चाहिँ कमभन्दा कममा चाहिँ तपाईँले ट्राभल गर्ने। नेपालदेखि सिङ्गापुर, सिङ्गापुरदेखि बाली, बाली टु सिङ्गापुर, सिङ्गापुर टु काठमाडौँ, त्यसरी तपाईँ रिटर्न हुन सक्नुहुन्छ, जान सक्नुहुन्छ, रिटर्न हुन सक्नुहुन्छ। त्यो अवस्थामा तपाईँले चाहिँ सिङ्गापुरलाई पनि आफ्नो ट्राभल बकेटमा राख्न सक्नुहुन्छ र सिङ्गापुर पनि 2 दिनमा तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले एउटा प्लान बनाउन सक्नुहुन्छ बाली घुम्नको निम्ति। यो अवस्थामा तपाईँलाई कहीँको पनि भिजा चाहिएन। र दोस्रो अप्सन्स भनेको जुन नर्मली नेपालीहरूले अलिक धेरै रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ नेपालदेखि थाइल्यान्ड, थाइल्यान्डबाट बाली र बालीदेखि थाइल्यान्ड, थाइल्यान्डदेखि काठमाडौँ, त्यसरी घुम्छन्। त्यसरी फर्किनुपर्छ तपाईँले। त्यसको लागि चाहिँ अब थाइल्यान्डको चाहिँ तपाईँसँग भिजा चाहियो। थाइल्यान्डको भिजा तपाईँले कि दुई प्रकारले लिने, कि एउटा भिजा तपाईँले ट्रान्जिट भिजा लिने, थाइल्यान्डमा ट्रान्जिट हुने र थाइल्यान्डको ट्रान्जिट सँगसँगै त्यहाँबाट तपाईँ बाली जान सक्नुहुन्छ। र दोस्रो भनेको तपाईँ किन नघुम्ने त, थाइल्यान्ड पनि इजी छ, थाइल्यान्ड पनि एउटा बेस्ट टुरिस्टिक डेस्टिनेसन्स हो, सजिलै भिजा पाइन्छ, इजिली भिजा पाइन्छ, राम्रो ट्राभल हिस्ट्री पनि बन्छ, तपाईँलाई थाइल्यान्डको पनि इमिग्रेसनको छाप बन्छ र थाइल्यान्ड 2 दिन 3 दिन तपाईँ थाइल्यान्ड घुमेर चाहिँ त्यहाँबाट तपाईँ इन्डोनेसियाको बाली जान सक्नुहुन्छ र बालीबाट तपाईँ ब्याक टु थाइल्यान्ड हुँदै काठमाडौँ आउन सकिन्छ। यसरी चाहिँ यो चाहिँ सबैभन्दा बढी चल्तीको रुट हो, चल्तीको रुट हो र धेरै सजिलो पनि छ। र म तपाईँलाई रिकमेन्ड गर्दाखेरि पनि यो बाटो चाहिँ अलिकति बढी प्रयोग गर्नको निम्ति तपाईँलाई चाहिँ म अनुरोध गर्छु। र यदि तपाईँ थाइल्यान्ड भिजिट गरिसक्नु भएको छ, अब धेरै साथीहरूले चाहिँ थाइल्यान्ड भिजिट गरिसकेको हुनुहुन्छ, त्यो अवस्थामा थाइल्यान्ड भिजिट गरिसकेको छु, म एकचोटि मलेसिया ट्राई गर्छु नि त भन्नुहुन्छ भने that's it. मलेसियाको पनि तपाईँले यदि ट्रान्जिट भिजा अथवा भिजिट भिजा लिन सक्नुहुन्छ, दुईवटै अप्सन्स हो। त्यसै गरी र तपाईँले चाहिँ मलेसिया घुमेर चाहिँ मलेसिया कम्प्लिट रूपमा एक्सप्लोर गरेर मलेसियापछि तपाईँ त्यहाँबाट बाली जान सक्नुहुन्छ। र अब तपाईँले चाहिँ आफ्नो एउटा रुट बनाउन सक्नुहुन्छ। त्यो अवस्थामा कि तपाईँले चाहिँ फेरि फर्किँदा चाहिँ म ब्याङ्कक भएर फर्किन्छु नि त, थाइल्यान्ड भएर फर्किन्छु नि त भन्नुहुन्छ भने पनि पाउनुहुन्छ। त्यसको लागि चाहिँ फेरि तपाईँले नेपालमै रहँदाखेरि तपाईँले ट्रान्जिट भिजा चाहिँ लिनुपर्छ।
थाइल्यान्डको निम्ति। र सकेसम्म जुन बाटो जानुभएको छ त्यही बाटो फर्किनु भए पनि हुन्छ। र तपाईँ अलिकति ट्राभल फ्रिकी हुनुहुन्छ, तपाईँ यसरी यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्छु नि त भन्नुहुन्छ भने त्यो चिज पनि गर्न सकिन्छ। 80,000को बिचमा चाहिँ तपाईँले तिनवटा देश कसरी घुम्न सक्नुहुन्छ? नेपाली 80,000मा तपाईँ तिनवटा देश कसरी घुम्न सक्नुहुन्छ as a budget friendly traveler है। त्यो कुरा चाहिँ मैले यसै च्यानलमा चाहिँ अलि धेरै पहिला एउटा भिडियो बनाएको छु, चेक गर्न सक्नुहुन्छ। र त्यसमा थाइल्यान्डको कुरा उल्लेख गरेको छु। म यति बेला पनि तपाईँ बजेट फ्रेन्डली ट्राभलरको रूपमा गर्न चाहनुहुन्छ, तपाईँसँग बजेट अलिकति कम छ, आफ्नो मिनिमाइज बजेटमा चाहिँ तपाईँले चाहिँ दुई तिनवटै देश घुम्छु नि त भन्नुहुन्छ भने पनि त्यो चिज सकिन्छ। त्यसको लागि तपाईँले अलिकति ध्यान दिनुपर्छ। गएर बस्दाखेरि होस्टलहरू बस्ने, 1 स्टार, 2 स्टार अथवा 3 स्टार होटलहरू बस्ने, 4-5 स्टारमा तपाईँले एक रात गुजार्दा नै अब 10, 12, 15 हजार परिदिन सक्छ। त्यो कारणले गर्दाखेरि ती चिजहरूलाई अलिकति बोइकट गरेर तपाईँ आफ्नो बजेट अनुसार चाहिँ घुम्न सकिन्छ। पैसाले कहिले पनि तपाईँलाई घुम्नको निम्ति रोकिँदैन। घुम्न रोकिन्छ त तपाईँको इच्छा शक्ति कमी भयो भने त्यो चिजले रोकिन्छ। तपाईँसँग यदि इच्छा शक्ति छ र तपाईँसँग थोरै पैसा छ भने त्यो चिजले तपाईँलाई धेरै कुरा एक्सप्लोर गर्न सक्नुहुन्छ र तपाईँले पासपोर्टको आफ्नो भ्यालु बढाउन सक्नुहुन्छ भिजिटको निम्ति। र बाली घुम्नको निम्ति पनि एकदमै सजिलो छ, एकदमै सजिलो छ। धेरैजनाले घुम्नुहुन्छ। तपाईँ सोलो ट्राभलर पनि एक्सप्लोर गर्न सक्नुहुन्छ, विथ तपाईँको साथीभाइ हुन सक्छन् अथवा तपाईँको कपलहरू हुन सक्नुहुन्छ तपाईँहरू। त्यसरी पनि तपाईँले चाहिँ विथआउट कुनै ट्राभल गाइड अथवा ट्राभल टुर्स बिना चाहिँ मजाले तपाईँले बालीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यो कुरा ध्यान दिनु होला। गर्न नसक्ने भन्ने केही छैन। र तपाईँलाई चाहिँ तपाईँ आफै घुम्नुभयो भने त्यो चिजले तपाईँलाई कन्फिडेन्स डेभलप गर्छ। त्यो चिज चाहिँ तपाईँले भोलि युरोप पनि तपाईँ सिङ्गल सोलो ट्राभलरको रूपमा घुम्न सक्नुहुन्छ, युएस गर्न सक्नुहुन्छ, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया, कोरिया जस्ता देशहरू पनि तपाईँले चाहिँ एज अ सोलो ट्राभलर नै ट्राभल गर्न सक्नुहुन्छ। र अब म बताउँछु एयरलाइन्सको टिकटलाई कसरी गर्ने त। अब मेन चिज खर्च नेपालीको अलिक धेरै आउने भनेको एयरलाइन्सको टिकटमा हो, जुन चाहिँ तपाईँलाई मैले बताइदिएँ। तपाईँ नेपालदेखि जानुपर्छ एउटा इक्जाम्पलमा थाइल्यान्ड, थाइल्यान्डदेखि तपाईँ बाली पुग्नु पर्यो, बालीदेखि फेरि थाइल्यान्ड फर्किनु पर्यो, थाइल्यान्डदेखि चाहिँ काठमाडौँ फर्किनु पर्यो। यसरी चाहिँ तपाईँको अब टु वेको टिकट दुईचोटि पर्यो तपाईँलाई। त्यो हिसाबमा चाहिँ तपाईँले थाई लायनलाई युज गर्नुभयो भने सबैभन्दा बढी तपाईँको बजेट फ्रेन्डली हो थाई लायन चाहिँ। थाई लायनलाई युज गर्नुभयो भने तपाईँको धेरै पैसा जोगिन सक्छ। र थाई लायनलाई युज गर्नको लागि थाई लायनकै वेबसाइटमा गएर तपाईँले डेट म्याच गराएर अनि त्यसरी तपाईँले आफ्नो कन्फर्म गर्न सक्नुहुन्छ टिकटको निम्ति। निकै सजिलो छ, तपाईँ कुनै ट्राभलहरू गइराख्नु पर्दैन, थाई लायनकै वेबसाइटमा गएर चाहिँ टिकट बुक गर्न सक्नुहुन्छ तपाईँ। र इभन तपाईँले चाहिँ 7,000, 8,000, 9,000, 10,000, 12,000, 15,000 बिचमा चाहिँ Kathmandu to Thailand, Thailand to काठमाडौँको राउन्ड ट्रिपको टिकट पाउन सक्नुहुन्छ। त्यो चाहिँ depend upon month, depend upon date, बार अनुसार हुन्छ। तपाईँलाई एउटा सिक्रेट कुरा बताइदिइहाल्छु र सोमबार, मङ्गलबार र बुधबार चाहिँ अलिकति कम्पेरिटिभली लो हुन्छ फेयर चार्ज चाहिँ यो टिकटको। त्यो चिजलाई ध्यान दिनु होला। र त्यसपछि गएर तपाईँले थाई लायन युज गर्नुभयो भने चाहिँ तपाईँको पैसा चाहिँ मिनिमाइज हुन आउँछ। नेपाल एयरलाइन्सभन्दा पनि निकै सस्तो पर्न आउँछ। थाइल्यान्डको लागि नेपाल एयरलाइन्सले पनि उडान भर्छ। थाइल्यान्डमा गर्नुभयो भने त्यहाँ तपाईँले ब्याङ्ककदेखि बालीसम्म पनि थाई लायन नै युज गर्नुहोला। सजिलो छ, आरामदायी छ र सस्तो पनि पर्न आउँछ। र फर्किँदा पनि सेम रुटमा तपाईँले राउन्ड ट्रिपको टिकट काट्नुभयो भने तपाईँलाई सस्तो पर्न आउँछ र तपाईँले त्यसरी चाहिँ बालीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। एकचोटि म रिकमेन्ड गर्छु, एक न एकचोटि तपाईँले बाली चाहिँ पुग्नु नै होला। धेरै अद्भुत सुन्दरता छ बालीसँग चाहिँ। तपाईँले 2 अथवा 3 दिन, म्याक्सिमम् 3 दिनमा चाहिँ तपाईँले कम्प्लिट रूपमा चाहिँ बालीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। केही डलर बोकेर जानुहोला, 1 डलरको ठुलो भ्यालु पाउनुहुन्छ त्यहाँनिर बालीमा गइसकेपछि। स्क्यामरहरूबाट बच्नुहोला, मेन कुरा त्यहाँ स्क्यामरहरूबाट बच्नुहोला। अब मोटरसाइकलहरू अनि त्यसपछि स्कुटीहरूमा पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ, निकै सस्तोमा पाउनुहुन्छ, त्यो चिज पनि प्रयत्न गर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ तपाईँ सेल्फ आफ्नै सोलो प्लान बनाएर चाहिँ बाली घुम्न सक्नुहुन्छ। र तपाईँलाई केही कुनै पनि प्रकारका जिज्ञासा प्रश्नहरू छ भने मलाई इन्स्टाग्राममा basu_binda, BASU_bindaमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेज Babin-the visa एडभाइजरमा पनि मलाई खोज्न सक्नुहुन्छ र मलाई प्रश्न गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु। यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू लिएर म आउनेछु आगामी दिनमा पनि। कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको निम्ति म अर्को भिडियो बनाउनेछु, कृपया च्यानलसँग जोडिराख्नुहोला। Thank you very much.